सेवा सुविधाका लागि मात्रै सडकमा उत्रेका हुन्। यी शिक्षकहरू तलब बढाउन सडकमा उत्रेका हुन्। यी शिक्षकहरू विद्यालय छल्न सडकमा निस्केका हुन् भन्ने बुझ्नु भएको छ भने तपाईहरू भ्रममा हुनुहुन्छ। हामी त्यसका लागि सडकमा उत्रेका होइनौँ। हामी त समय सापेक्ष शैक्षिक शिक्षाको विकास गर्नका लागि चाहिने शिक्षा ऐन जारी गरिदेऊ सरकार भन्न सडकमा उत्रेका हौँ।
हाम्रो नयाँ वर्ष यही सडकमा गुज्रिन पुगिराखेको छ, बिताउन बाध्य हुन भइराखेका छौँ। त्यो एउटै कारण, यो सरकारले आँखा नखोलिदिएर, यो सरकारले कान नखोलिदिएर यो विडम्बनापूर्ण अवस्था आएको छ।
महासंघ राष्ट्रिय समितिका आदरणीय नेतृत्वज्यूहरू, हजुरहरू मूल ब्यानर ल्याएर अगाडि आइदिनु र यो सम्पूर्ण
आन्दोलनलाई अगाडि पुर्याएर हाम्रो माग र मुद्दा सहितको सङ्घीय ऐन जारी गरुन्जेल नगरुन्जेलसम्म हामी घर फर्कने स्थितिमा हुँदैनौँ। आन्दोलन स्थगित हुने स्थिति रहँदैन।
यो आन्दोलन तमाम विश्व शिक्षक महासंघका 133-34 भन्दा बढी देशहरूमा यसको सन्देश गइसकेको छ। यसको आवाज ती ती देशहरूबाट पनि यहाँहरूलाई समर्थन भइराखेको छ।
हामी भोको भए पनि, नाङ्गो भए पनि हामी यो सडक आन्दोलनलाई एउटा सफल निष्कर्षमा पुर्याएर छोड्नेछौँ। हामी यहाँबाट भाग्ने छैनौँ।
Good TV, do good, be good.
जीवनमा उचाइमा पुग्नु छ भने मेहनत र धैर्यताको आवश्यक पर्छ। जीवन परिवर्तनको मूल मन्त्र अध्ययन पनि हो। जिन्दगीको भागदौडमा मेरो स्किनलाई बचाइराख्न साथ दिने एक मात्र मेरो रोजाई Nepal China skin care, iPlex mall, third floor, New Baneshwar, Kathmandu.
साथीहरू तल झरौँ, एटीमा भएका साथीहरू तल झरौँ। शिक्षक कर्मचारी एकता जिन्दाबाद, शिक्षक कर्मचारी एकता जिन्दाबाद।
कृपया यो मूल ब्यानर भन्दा पछाडि बस्दिनु सम्पूर्ण आदरणीय शिक्षक साथीहरूलाई मैले हार्दिक अनुरोध गरेँ। मूल ब्यानर अगाडि ल्याइदिन मैले हार्दिक अनुरोध गरेँ। नेपाल शिक्षक महासंघ राष्ट्रिय समितिका आदरणीय नेतृत्वज्यूहरू, हजुरहरू मूल ब्यानर ल्याएर अगाडि आइदिनु र यो सम्पूर्ण।
तथा यो आन्दोलनमा ऐक्यबद्धता जनाउने सम्पूर्ण राष्ट्रिय तथा अन्तर्राष्ट्रिय स्तरका आदरणीय महानुभावज्यूहरू तथा सङ्घ संस्थाहरूप्रति नेपाल शिक्षक महासंघ राष्ट्रिय समितिको तर्फबाट र म मेरो व्यक्तिगत तर्फबाट सर्वप्रथम यो 81 सालको विदाईको दिन, अन्तिम दिन, भोलि 2082 सालको पुनरागमन हुने दिनलाई मध्यनजर गर्दै आउँदै गरेको 2082 सालको हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छु। आदरणीय साथीहरू, म धेरै कुरा राख्ने छैन। अघि श्रद्धेय अध्यक्षज्यूले केही कुरा यहाँहरूलाई अवगत गराइसक्नु भएको छ। अब यसपछिका वक्ताहरूले पनि यहाँहरूलाई जानकारी गराउनुहुनेछ। हामी 81 सालको आज अन्तिम दिन, भोलि नयाँ वर्ष नयाँ उमङ्गका साथ आउँदैछ, तर हामी लाखौं शिक्षकहरू यो सडक मैदानमा उपस्थित छौँ। हाम्रो नयाँ वर्ष यही सडकमा गुज्रिन पुगिराखेको छ, बिताउन बाध्य हुन भइराखेका छौँ। त्यो एउटै कारण, यो सरकारले आँखा नखोलिदिएर, यो सरकारले कान नखोलिदिएर यो विडम्बनापूर्ण अवस्था आएको छ। हामीले पञ्चायतकालमा बनेको ऐनबाट शासित हुनु परेको छ। यो देशमा लोकतान्त्रिक गणतन्त्र स्थापना भइसकेपछि संविधान सभाबाट संविधान जारी भएको छ, तर विडम्बना यो देशको सबैभन्दा ठुलो मेरुदण्ड शिक्षा अहिले पनि पञ्चायतकालीन ऐनबाट शासित छ। यो जस्तो लज्जाको विषय, यो जस्तो हामीलाई यो शिक्षण पेसालाई हेपिएको विषय अरू कुनै हुन सक्दैन। त्यसैले हामी भन्न चाहन्छौँ, सबै यो मैदानमा रहनुभएका साथीहरूलाई राष्ट्रिय समितिले आग्रह गरिसकेको छ, हामी शिक्षा ऐन जारी नभएसम्म यो सडक छोड्ने छैनौँ, यो सडकबाट बिदा हुने छैनौँ। हामी अग्रगामी हामीसँग विगतमा भएका सबै सम्झौताहरूलाई लिपिबद्ध गरिएको, अहिलेको संविधानले मानेको समाजवाद उन्मुख र निशुल्क तथा अनिवार्य शिक्षा कार्यान्वयन हुने मुख्य आधार स्थापित गरेको शिक्षा ऐन लिएर मात्रै हामी यहाँबाट फर्कनेछौँ। यहाँ केही साथीहरूले गुनासा व्यक्त गर्नुभएको छ, पर्सीबाट विद्यालयमा आउनु पर्दछ भनेर केही हेड सरहरूले हामीलाई त फर्किन भन्नुभएको छ। यो कुरा हामी शिक्षक महासंघले, हामी सबै शिक्षाकर्मीले शैक्षिक आम हडताल घोषणा गरेको कुरामा कुनै पनि ठाउँबाट, कुनै पनि जिल्लाबाट, कुनै पनि विद्यालयबाट विद्यालय सञ्चालन हुने छैनन्। त्यो कार्यमा कुनै पनि प्रधानाध्यापकज्यूहरूले त्यस्तो गरी शिक्षक साथीहरूलाई बोलाउनु हुने छैन भन्ने कुरा पनि राख्न चाहन्छु। र म अन्त्यमा के भन्न चाहन्छु भने हामी सडकको मैदानबाट कोही पनि भाग्ने छैनौँ। अहिलेको शिक्षक महासंघको यो सिङ्गो टिम, सिङ्गो नेतृत्व यो अग्रगामी शिक्षा ऐन जारी नभएसम्म यो सडकबाट भाग्ने छैन, छलछाम गर्ने छैन, गलत सम्झौता गर्ने छैन भन्दै यहाँहरू सम्पूर्णलाई स्वागत गर्दै म आफ्ना भनाइहरू यही अन्त्य गर्न चाहन्छु। धन्यवाद, अभिवादन, जय नेपाल।
धन्यवाद कार्यक्रम सञ्चालकज्यू। निरन्तर रूपमा हामी डे वानबाट आज 12औं दिनसम्म देशका 77 जिल्लाबाट हाम्रो माग र मुद्दा सहितको शिक्षा ऐन जारी गर्ने उद्देश्यका साथ आन्दोलनमा सहभागी सम्पूर्ण आदरणीय शिक्षक साथीहरू र मुख्य रूपमा यो आजको 12औं दिनको कार्यक्रमका सभाध्यक्ष एवं आन्दोलन परिचालन समितिका संयोजकज्यू, नेपाल शिक्षक महासंघका राष्ट्रिय अध्यक्ष आदरणीय लक्ष्मी किशोर सुवेदीज्यू लगायत राष्ट्रिय कार्य समितिका पदाधिकारीज्यूहरू र नेपाल शिक्षक महासंघ राष्ट्रिय महासंघ आबद्ध संस्थाका आदरणीय अध्यक्षज्यूहरू, महासचिवज्यूहरू र आबद्ध संस्थाका महासचिवज्यू लगायत सुदूरपश्चिमका यो 77 जिल्लाबाट यस आन्दोलनमा उपस्थित रहनुहुने सम्पूर्ण शिक्षक साथीहरूमा जो यहाँहरूको क्रियाशीलता र जो यहाँको सक्रिय सहभागिता छ, जो महासंघले आज्ञा गरेको आन्दोलनमा यहाँहरू कतै पनि विचलित नभइकन निरन्तर रूपमा सडक सङ्घर्षमा रहनुहुने सम्पूर्ण शिक्षक साथीहरूप्रति हार्दिक आभार व्यक्त गर्दै हामी आज 12औं दिनसम्म आइपुग्दासम्म पनि यो सरकारले हाम्रो माग र मुद्दालाई सुनवाई नगरेको, हाम्रा माग र मुद्दाका बारेमा बेखबर जस्तो रहेको कुराप्रति हामी खेद व्यक्त गर्दै हाम्रा माग र मुद्दा सहितको सङ्घीय शिक्षा ऐन जारी गर्न हामी सम्पूर्ण शिक्षक साथीहरूको तर्फबाट म नेपाल सरकार र यो नेपालका सम्पूर्ण सांसदज्यूहरूलाई म हार्दिक अनुरोध गर्न चाहन्छु र हाम्रो यो आन्दोलन निरन्तर रूपमा अगाडि बढ्नेछ। महासंघले आफ्ना माग र मुद्दा सहित जो आन्दोलन घोषणा गरेको छ, राष्ट्रिय कार्य समिति यसमा कुनै पनि हालतमा विचलित हुने, डगमग हुने कुराका बारेमा यहाँले कल्पनासम्म गर्न नसकिने कुरा हो। हामीहरू थाक्ने छैनौँ। निरन्तर रूपमा शिक्षक महासंघ यो आन्दोलनलाई अगाडि पुर्याएर हाम्रो माग र मुद्दा सहितको सङ्घीय ऐन जारी गरुन्जेल नगरुन्जेलसम्म हामी घर फर्कने स्थितिमा हुँदैनौँ। आन्दोलन स्थगित हुने स्थिति रहँदैन। यसमा सम्पूर्ण शिक्षक साथीहरू स्पष्ट रहन म हार्दिकताका साथ अनुरोध गर्न चाहन्छु। धेरै साथीहरूले धेरै भ्रमहरू फैलाउने अथवा हामी थाकेको स्थिति अथवा शिक्षक सङ्ख्या घटिरहेको छ भन्ने कुराहरू पनि यहाँ आएको सुनिन्छ। त्यो कुरा किमार्थ होइन। आज हेर्नुहोस्, यत्रो हामी यो वर्षको अन्तिम दिन, भोलि नयाँ वर्ष मनाउने दिन हो, यत्रो शिक्षकहरूको जनलहर जनसागर यहाँ उर्लिएर रहेको छ। यस्ता कुराहरू र यो आन्दोलनमा महासंघले सर्कुलर गरेको कुराहरू बाहेक अरू कुराहरूको भरममा नपरिदिन हुन, नकारात्मक टीका टिप्पणी समेत नगरिदिन हुन म सम्पूर्ण शिक्षक साथीहरूलाई हार्दिकताका साथ अनुरोध गर्न चाहन्छु। र यो आन्दोलनमा उपस्थित रहनुहुने शिक्षक साथीहरू, विद्यार्थी कर्मचारी साथीहरूको 20 गतेदेखि आज 12 दिनसम्म र अब अगाडिका दिनमा पनि यहाँहरूको साथ र सहयोग निरन्तर रहनेछ भन्ने कुरा शिक्षक महासंघ पूर्ण रूपमा विश्वस्त छ। हामी यो कुरालाई निरन्तरता साथ अगाडि बढाउने कुरा समेत प्रतिबद्धता व्यक्त गर्न चाहन्छु। राष्ट्रिय कार्य समितिले महासंघले आह्वान गरेको आन्दोलन हामीले आह्वान गरेका छौँ। हामी यसमा संकल्पित छौँ। तर योलाई व्यवस्थित गर्ने कुराहरू, जिल्लाबाट शिक्षक साथीहरूलाई यो आन्दोलनमा बोलाउने कुराहरूका बारेमा सातवटै प्रदेशमा प्रदेश आन्दोलन परिचालन समितिहरू छ।
70 जिल्लामा जिल्ला परिचालन समितिको समिति गठन भएको छ। सबै साथीहरूले सबै जिल्लाबाट सम्पूर्ण शिक्षक साथीहरू जो आउनु भएको छ, पहिलो दिनदेखि यहाँ आउने यो आन्दोलनमा सहभागी हुने साथीहरूलाई हामी महासंघको तर्फबाट हार्दिक धन्यवाद र आभार व्यक्त गर्न चाहन्छौँ। तर शिक्षक भएर यो आन्दोलनमा माइतीघर मण्डलमा नआउने, यो आन्दोलनमा खुट्टा नहाल्ने शिक्षक साथीहरू पनि तपाई हुनुहुन्छ। यो साथीहरूलाई समेत अनिवार्य रूपमा सहभागी गराउने कुराका बारेमा जिल्ला परिचालन समितिका साथीहरूले व्यवस्थापन गरेर खबर गरेर स्थानीय निकाय मार्फत के कसरी हुन्छ तपाईँहरू छलफल गरेर समीक्षा गरेर सबै साथीहरूलाई यो आन्दोलनमा सहभागी गराउन हुन पनि हार्दिकताका साथ हामी अनुरोध गर्न चाहन्छौँ। र अर्को कुरा, हामी यो आन्दोलन गर्दै गर्दा गरिराखेका छौँ र हाम्रो सङ्घीय शिक्षा ऐन, हाम्रा माग र मुद्दा सहितको सङ्घीय शिक्षा ऐन 2028 सालको ऐन खारेज भई नयाँ शिक्षा ऐन जारी नहुन्जेलसम्म, त्यो शिक्षा ऐन हाम्रो हातमा नआउन्जेलसम्म यो आन्दोलन रोकिने अथवा यो हामी फर्केर जाने कुरा कल्पनासम्म हुन सक्दैन। महासंघ यो कुरामा दृढ सङ्कल्पित छ। यो कुरा सबै साथीहरू र जिल्ला बाहिर रहेका साथीहरूलाई समेत यसलाई सही तरिकाले सम्प्रेषण गरिदिनु हुन समेत यो आन्दोलनमा उपस्थित साथीहरूलाई म हार्दिकताका साथ अनुरोध गर्न चाहन्छु। यसरी यहाँहरूको यत्रो जनलहर यहाँ उर्लिएको छ। अब आउँदा दिनमा पनि बाँकी रहेका साथीहरूलाई पनि हामीले काठमाडौँमा बोलाएर यो आन्दोलनलाई सशक्त बनाउन अनुरोध गर्दै तमाम कुराहरू आएका छन्। तमाम विद्यालयहरू, यही वरिपरिको विद्यालयहरू सञ्चालन रहेको, केही साथीहरू आन्दोलनमा नआएको अथवा अरू जिल्लामा पनि शैक्षिक हडताल घोषणा हुँदै गर्दा शैक्षिक हडताल विद्यालय बन्द नगरिकन दैनिक कार्यहरू भर्नादेखि लिएर अथवा यो आन्दोलनमा सहभागी नहुने तमाम शिक्षक साथीहरू, प्रधानाध्यापकज्यूहरू हुनुहुन्छ। भर्नाको बेला पनि आएको कारणले गर्दा तमाम दबावहरू प्रधानाध्यापकबाट, स्थानीय सरकारबाट आउन सक्ने प्रबल सम्भावना छ। यो सम्भावनालाई चिर्नका लागि स्थानीय तहका जिल्लाका साथीहरूले आफ्नो जिल्लामा रहेको गतिविधिलाई समीक्षा गरेर त्यस्तो कुरालाई रोक्नका लागि महासंघ राष्ट्रिय समितिले त्यो कुरा गर्न सम्भव हुँदैन। त्यसका बारेमा जिल्ला परिचालन समिति र प्रदेश परिचालन समितिका साथीहरूले त्यस्तो गर्ने प्रधानाध्यापक शिक्षकहरू त्यस्तो विद्यालयलाई कस्तो कारबाही गर्ने, बन्द भनेपछि सारा बन्द हुन्छ। एकपटक बन्दको मात्रै शब्द आउँदा सारा देश बन्द हुने स्थिति थियो। हामीले त्यस्तो गर्न चाहेका छैनौँ, त्यो भने होइन। महासंघले आह्वान गरेको शैक्षिक हडतालमा सम्पूर्ण विद्यालयहरू बन्द हुनुपर्छ, सबै शिक्षक साथीहरू काठमाडौँमा आउनुपर्छ भन्ने कुरामा सबै साथीहरू एक भएर लाग्नु हुन हार्दिकताका साथ अनुरोध गर्दै र आगामी दिनमा पनि अझ उल्लेख्य उपस्थितिको बारेमा हामी राष्ट्रिय कार्य समितिबाट, आन्दोलन परिचालन समितिबाट पनि प्रतिदिनको कार्यक्रमको समीक्षा गरेर अगाडि बढ्ने कार्यक्रम निरन्तर रहनेछ भन्ने कुरा अनुरोध गर्दै यहाँहरू नथाक्न नगल्न पनि म हार्दिकताका साथ अनुरोध गर्दै, हामी थाक्ने र गल्ने होइन, यो नेपाल सरकारलाई हामीले थकाउने हो, यसलाई गलाउने हो, घुँडा टेकाउने हो र ऐन ल्याउन बाध्य पार्ने हो। उहाँहरूको लोकप्रियता अहिलेका शासकहरू, अहिलेका सरकारको कस्तो लोकप्रियता छ भन्ने कुरा यो आन्दोलनको व्यवस्थाले 12 दिनसम्म पनि यसप्रति खासै सकारात्मक नभएको कुराले पनि उहाँहरू नङ्गिँदै हुनुहुन्छ। अझ नङ्गेजार पर्ने कुरा निश्चित छ। त्यसो भावनाले हाम्रो माग र मुद्दा सुनिएन भने सरकार नरहने ढल्न सक्ने समेत सम्भावना रहन्छ भन्ने कुरा म यहाँहरूलाई विश्वास दिलाउँदै यो आन्दोलनलाई निरन्तर रूपमा अगाडि बढाउन यहाँहरूको महत्त्वपूर्ण सहभागिता रहेको छ। यसका लागि आभार व्यक्त गर्दै आगामी दिनमा पनि यही प्रकारको सहभागिता 70 जिल्ला र स्थानीय पालिकाबाट समेत गराउन यहाँहरूको महत्त्वपूर्ण भूमिका रहनेछ भन्ने कुरा हार्दिकताका साथ अनुरोध गर्दै हामी यो वर्षको अन्तिम दिनमा छौँ। यत्रो जन पूर्व मेचीदेखि पश्चिम महाकालीका सम्पूर्ण शिक्षक साथीहरू हामी यो आन्दोलनको माइतीघर मण्डलामा छौँ। भोलि नयाँ वर्ष आउँदैछ, यहाँहरू सबैलाई थाहा छ। हामी नयाँ वर्ष आउँदै गर्दा नयाँ ऐन लिएर जान्छौँ भन्ने सङ्कल्प साथ आएका हौँ, तर त्यो कुरा सम्भव छैन। भोलि हामी यो माइतीघर मण्डलामै नयाँ वर्ष मनाएर पञ्चायतीकालीन त्यो पुरानो ऐनलाई हामी च्यातेर फालेर यो नयाँ वर्षसँगै नयाँ ऐन लिएर फर्कने सङ्कल्प गर्दै यहाँहरू सबै साथीहरूलाई नयाँ वर्ष 2082 को हार्दिक शुभकामना व्यक्त गर्दै म मेरा भनाइ यहीँ रोक्छु। धन्यवाद, नमस्कार।
ऐतिहासिक शिक्षक आन्दोलनको अध्यक्षताको आचरण गर्नुभएका आदरणीय शिक्षक महासंघका सह अध्यक्षज्यू, मेचीदेखि महाकालीबाट आफ्ना आवाजलाई बुलन्दित गर्दै पञ्चायतकालीन शिक्षा ऐनको खारेज गरेर नयाँ ऐन जारी गर्नका निम्ति पहल गर्ने उद्देश्यका साथमा पाल्नुभएका तमाम शिक्षक मित्रहरूमा म आफ्नो व्यक्तिगत तर्फबाट, समग्र अपाङ्गता भएका शिक्षकको तर्फबाट, दृष्टिविहीन शिक्षकको तर्फबाट न्यानो स्वागत, नमस्कार, जय शिक्षक महासंघ भन्न चाहन्छु।
सबैभन्दा पहिला त के कुरा दर्शाउन चाहन्छु भने यो हाम्रो 12 दिनको आन्दोलन यो कास्टिङ मात्र हो। यो कुरा कसरी सिद्ध हुन्छ भने नेपालभरि दशौं हजार अपाङ्गता भएका शिक्षकहरू हुनुहुन्छ। अब शिक्षकहरू, सबै शिक्षकहरू महासंघको आन्दोलनमा ऐक्यबद्धता जनाउने उद्देश्यका साथमा काठमाडौँ आउँदै हुनुहुन्छ। अब 2 गतेसम्म पनि हाम्रो माग पुरा हुन सकेन भने हजारौं अपाङ्गता भएका शिक्षक आउनुहुन्छ, अन्य शिक्षकहरू आउनुहुन्छ, जुन शिक्षकहरूले सिंहदरबार घेरेर भए पनि अब हाम्रो माग पुरा गर्नका निम्ति हामी अगाडि बढ्नुपर्छ भन्ने कुरा राख्न चाहन्छु। अहिलेको अवस्थामा हाम्रो देशको व्यवस्था परिवर्तन भएको छ, तैपनि अहिले हामी पञ्चायतकालीन शिक्षा ऐन, जुन शिक्षा ऐनको भरमा अहिले मुलुक गुज्रिरहेको छ, हामीले सरकारसँग ठुलो माग राखेको होइन। हामीले सरकारसँग के मात्र भनेको भने गरिखाने वातावरण निर्माण गर, शिक्षकको पेसाको सम्मान गरियोस्। सबै शिक्षकहरू यो नेपालका मूल हेर्ने हो भने चाहे राहत शिक्षक हुन्, चाहे बाल कक्षामा पढाउने बाल विकासका शिक्षकहरू हुन्, सबै एउटै हुन्। त्यसैले सबैको पेसागत विकास गरिनुपर्छ, सबैलाई गरी खान दिनुपर्छ भन्ने उद्देश्यका साथमा समग्र शिक्षकहरूले आज नयाँ शिक्षा ऐन जारी गर्ने उद्देश्यका साथमा जुन आन्दोलनको शङ्खघोष गरेका छन्, यो शङ्खघोषलाई सरकारले सामान्य महसुस गर्यो भने।
धन्यवाद सञ्चालक महोदय। यस आन्दोलनका महारथी नेपाल शिक्षक संघका अध्यक्ष लक्ष्मी किशोर सुवेदीज्यू, त्यस्तै गरी कार्यवाहक अध्यक्षज्यू तथा नेपाल शिक्षक संघका तमाम पदाधिकारी सदस्यज्यूहरू र यसका समर्थक सम्पूर्ण महान शिक्षक साथीहरूमा विश्वविद्यालय तथा विद्यालय शिक्षक एसोसिएसन नेपालको तर्फबाट यहाँहरूलाई हार्दिक अभिवादन। हामी अहिले 9 वर्षको प्रवेशको अवस्थामा छौँ। यहाँहरूको सम्पूर्ण इच्छा आकांक्षा मागहरू यो नव वर्षले ल्याउनेछ भन्ने कुरो पनि यहाँहरूलाई शुभकामना व्यक्त गर्दछु। आदरणीय मित्रहरू, मेरो संस्था विश्वविद्यालय प्राध्यापक तथा विद्यालय शिक्षक एसोसिएसन नेपाल, यहाँ तमाम निजी विद्यालय लगायतका तमाम कलेजहरू, तमाम युनिभर्सिटीका सम्पूर्ण प्राध्यापकहरू यहाँ अटाउनुहुन्छ र यो संस्थाले ती सम्पूर्ण संस्थाहरूको प्रतिनिधित्व गर्दछ। उहाँहरूको सम्पूर्णको तर्फबाट म यहाँहरूलाई यो आन्दोलनको सफलताको शुभकामना तथा ऐक्यबद्धता जाहेर गर्दछु। यो कुरो सुनाइरहँदा म नेपालको तर्फबाट विश्व शिक्षक महासंघको निवर्तमान सदस्यको हैसियतले पनि यहाँहरूलाई यो शुभकामना व्यक्त गर्दछु कि यो आन्दोलन नेपालमा मात्रै रहेको छैन, यो आन्दोलन तमाम विश्व शिक्षक महासंघका 133-34 भन्दा बढी देशहरूमा यसको सन्देश गइसकेको छ। यसको आवाज ती ती देशहरूबाट पनि यहाँहरूलाई समर्थन भइराखेको छ। हामीले भर्खरै मात्र यसको ऐक्यबद्धता जनाएका छौँ। हाम्रो यो आन्दोलनको सम्पूर्ण तस्बिरहरू इटालीमा प्रदर्शन भइराखेको छ, ग्रिसमा प्रदर्शन भइरहेको छ। हिजो अस्ति मात्रै फ्रान्स लगायतका अर्जेन्टिनाका सहरहरूमा पनि हाम्रो समर्थनमा व्यापक प्रचार प्रसारहरू भइरहेछन्। यहाँहरू एक्लो हुनुहुन्न, तपाईँहरू एकदम खुट्टा नकमाइकमा कम्मर कस्नु भएको छ। यो निरन्तरता चलिरहोस्, किनकि भने अहिलेको नेपाल शिक्षक संघ, नेपाल शिक्षक महासंघ अत्यन्तै अत्यन्तै सही तरिकाले यसको नेतृत्व यसले प्रदान गरिरहेछ। यसमा हामी तमाम शिक्षकहरू विश्वस्त र खुसी हुनुपर्दछ। मित्रहरू, जब जब आन्दोलन हुन्छ तब तब सरकार डिभाइड एन्ड रुल, फुटाउ र शासन गरेको नीति अपनाउँछ। यसको ज्वलन्त उदाहरणहरू 36 सालको शिक्षक आन्दोलनदेखि अहिलेसम्मका छन्। शिक्षक आन्दोलनमा यसको इतिहासमा केन्द्रीय नेताहरूले गद्दारी गरेर कारवाही गरेको इतिहासहरू छन्। तर मलाई लाग्छ यो बाजेको आन्दोलन यस्तो खालको हुँदैन, किनकि हामी सबैले यतिका ऐतिहासिक घटनाहरूलाई हामीले शिक्षा दिइराखेको छ कि हामी एउटा चाहिँ सँगै एउटै मोर्चामा काम गरेको, एउटै मोर्चामा लडेको, साथीहरू, केही समयपछि अवसर पाएपछि एउटा डिमार्केसनले छुट्याउँदो रहेछ, एउटा बार बन्देजले छुट्याउँदो रहेछ। त्यो भनेको केही होइन, सिंहदरबारको गेट हो मित्रहरू, सिंहदरबारको पर्खाल हो। हाम्रै आफ्नो साथी त्यहाँ पुगेपछि ऊ के हुँदो रहेछ? शासक हुँदो रहेछ। हेर्नुहोस् है, शासक वर्ग हुँदो रहेछ, हामी शासित वर्ग हुँदो रहेछौँ। उसले डाँडो पुन्यु चलाउने, हामी थापेर मागेर खाने। त्यसैले यो कुरो हामी बुझ्दछौँ। यो कुरो बुझेर हाम्रो एकता अमर रहनुपर्छ, हाम्रो एकता एकढिक्क रहनुपर्छ। किनकि हामी श्रमिक वर्ग हौँ, शासक वर्ग होइनौँ। उनीहरू अर्कै वर्गका हुन्। त्यसैले श्रमिक वर्गले लडेर मात्रै पाउँछ है साथी हो, लडेर मात्रै पाउँछ। सारा युरोप अमेरिकाको इतिहास पनि यस्तै छ। दिनैपछि हामीले हेरिरहेका छौँ, उनीहरू लडिरहेका छौँ। हाम्रो लागि उनीहरू धेरै सम्पन्न र समृद्ध देखिन्छन्, तर पनि लडि नै रहेका छन्। त्यसैले यो युद्ध शिक्षा ऐन नआएसम्म, विगतका मागहरू कार्यान्वयन नहुनेसम्म रोक्नेवाला छैन। तपाईँहरू त्यति बेला मात्रै यो सडक खाली गर्नुहुनेछ जति बेला तपाईँहरूको यो मागहरू पुरा हुनेछन् भन्दै मेरो दुई शब्द यहाँ टुङ्ग्याउँछु। यो केही कुरा राख्ने यहाँ आयोजक साथीहरूले मौका दिनुभएकोमा धेरै धेरै धन्यवाद।
उद्घोषक मित्र, नेपाल शिक्षक महासंघको आह्वानमा विगत लामो समयदेखि पञ्चायती कालदेखि हालसम्म पिल्सिएका पीडित रहेका अधिकार नपाएर आन्दोलनरत रहेका शिक्षकहरूलाई आज नेपाल शिक्षक महासंघको आह्वानमा 12औं दिन पुग्दासम्म हामी सडकमा उर्लिरहेका छौँ। यो आन्दोलनको जुन नेपाल शिक्षक महासंघले आह्वान गरेको छ, हामीलाई एकत्रित गरेको छ, एक मालामा जुटाएको छ। म यस आन्दोलन सभाका केन्द्रीय यो आन्दोलन सभाका अध्यक्ष महोदय, नेपाल शिक्षक महासंघको राष्ट्रिय केन्द्रीय अध्यक्ष तथा पदाधिकारी मित्रहरू, प्रदेश, जिल्ला, स्थानीय तहका सबै घटकका सबै उपस्थित अध्यक्ष तथा पदाधिकारी शिक्षक साथीहरू र आन्दोलनमा टाउकोमा कफन बाँधेर उत्रिनुभएका, घरबार छोडेर वनवास आउनुभएका शिक्षकहरूमा म आन्दोलनकारी अभिवादन व्यक्त गर्न चाहन्छु। स्वीकार्नुहोस् अभिवादन। शिक्षक साथीहरू सबैले मागेर अधिकार पाएका छैनन्, यो इतिहासले पुष्टि गरेको कुरा हो। हामीले यहाँ अधिकार आफ्नो लडेर प्राप्त गर्न आएका हौँ, हामी भिख माग्न आएका होइनौँ। सबभन्दा पहिला यो सरकारले यो कुरा बुझ्नु पर्दछ। हाम्रो खिसी चुगली गर्ने, हामीमाथि व्यङ्ग्य गर्ने र केही शिक्षकहरूलाई हाम्रा विरुद्ध उतार्न षड्यन्त्रमा लागेको यो सरकारले समयमै सचेत भएर सोच्नु पर्दछ। आज जुन जो सरकारमा बसेका प्रधानमन्त्री, मन्त्री सबै जो छन्, आज शिक्षकले सहयोग गर्दाखेरि उहाँहरू यो अवस्थामा पुग्नु भएको हो। यो कुरा बिर्सनु हुँदैन। हामी आदरका साथ भनिरहेका छौँ, अनुरोध गरिरहेका छौँ कि हामी शिक्षकका मागहरू तुरन्त लागू गर, शिक्षा ऐन लागू गर। पञ्चायतका विरुद्ध हामी लडेका हौँ। पञ्चायती ऐन हामीलाई चाहिएको होइन, पञ्चायती शिक्षा ऐन हामीलाई चाहिएको होइन। हामीलाई लोकतान्त्रिक गणतन्त्र व्यवस्था भएको लोकतान्त्रिक गणतान्त्रिक नेपालको शिक्षा ऐन चाहिएको। त्यो किन चाहिएको भने धेरैले भनेका छन् आफ्नो तलब वृद्धिका लागि, आफ्ना लागि मात्र हो भन्दैछन्। होइन, यो भावी पुस्ताका लागि लडाइँ हो। यो भावी पुस्ताका लागि हामीले उद्घोष गरेको, हामीले आन्दोलन गरेको। हामीले हाम्रा आउने पिँढीका लागि यो आन्दोलन गर्न नपरोस्। यो आन्दोलनको प्राप्तिपछि हामीले प्राप्त गरेको अधिकारले सबैको कल्याण गर्नेवाला छ, व्यवसाय दिनेवाला छ, शिक्षा निशुल्क हुनेवाला छ, शिक्षा व्यावसायिक हुनेवाला छ। के शिक्षकको मात्र भलो हो? यो तमाम विद्यार्थीहरूले उठाएको मुद्दा शिक्षकले उठाएको छ, तमाम अभिभावकले उठाएको मुद्दा आज शिक्षक महासंघले उठाएको छ। त्यसैले म अनुरोध गर्न चाहन्छु सरकारलाई कि नेपालको संविधानले शिक्षा मौलिक हक हो भनेको छ। यो मौलिक हकलाई तपाई प्रधानमन्त्रीज्यू व्यवसायमा नलाग्नुहोस्, व्यापारमा नलगिदिनुहोस्, यसलाई जनताको हितमा ल्याइदिनुहोस्। हाम्रो माग यो जनताको माग हो। त्यसैले म अर्को कुरा के गर्न चाहन्छु भने कि षड्यन्त्रमा लाग्नु हुँदैन। सरकारले षड्यन्त्रमा लागेपछि अहिले हामी हार्दिकताका साथ अनुरोध गरिरहेका छौँ, हार्दिकताका साथ सङ्घर्ष शान्तिपूर्ण तरिकामा हामी गइरहेका छौँ। शिक्षकलाई बाध्य नपारियोस्। शिक्षकको आन्दोलन 2036 सालको यो सरकारले थाहा पाएको छ कि छैन, बिर्सिसकेको छ भने आउने 2-3 दिनपछि यो शिक्षक महासंघको आन्दोलनले कसलाई कुन ठाउँमा पुगाउने हो त्यो ख्याल रहोस्, हेक्का रहोस् भन्ने कुरा राख्दै हाम्रो आन्दोलनको शुभकामना विजयमा परिणत हुने म पूर्ण आशाका साथ, विश्वासका साथ आफ्नो शुभकामना मन्तव्य अन्त्य गर्दै बिदा हुन्छु। धन्यवाद।
धन्यवाद कार्यक्रम सञ्चालकज्यू। शिक्षक सडक आन्दोलनको मोर्चालाई नेतृत्व गर्नुहुने नेतागण, मेची महाकालीदेखि 753 वटै पालिकाबाट यो मानव सागरमा उपस्थिति, गरिमामय उपस्थिति दिनुहुने आदरणीय शिक्षक कर्मचारी साथीहरू, वास्तवमा आज हामी यो महासागरमा उपस्थित भएका छौँ। यो महासागरमा उपस्थित हुने क्रममा प्रगतिशील नेपाल राष्ट्रिय शिक्षक संगठन कोशी प्रदेशको तर्फबाट, शिक्षक महासंघ केन्द्रीय सदस्यको तर्फबाट र म कमल प्रसाद तिमसिनाको व्यक्तिगत तर्फबाट स्वीकार्नुहोस् न्यानो अभिवादन। साथीहरू, सर्वप्रथम म एउटा सानो कथा जोड्न चाहन्छु। एकजना किसान इनारमा पानी लिन जानुभएछ। इनारमा पानी लिन जाने क्रममा, पानी तान्ने क्रममा किसान इनारमा डुबेछन्। उहाँले भगवानहरूलाई पुकार गर्नुभयो, हे कृष्ण, हे राम, हे हनुमान, मलाई बचाइदिनु पर्यो भन्ने कुरा पुकार गरे। भगवानको ध्यान दृष्टि भयो। उहाँले भगवान सबैको ध्यान दृष्टि हुँदाखेरि ए रामको पनि नाम लिएछ, त्यसो हुँदा राम जानुहुन्छ होला किसानलाई बचाउन, हनुमानको पनि नाम लिएछ, हनुमान जानुहुन्छ होला भनेर सबै तिनैजनाले ऊ गइहाल्छ होला, त्यसो हुँदा किसानलाई बचाउँछ भन्दा भन्दै कोही पनि जानु भएन, किसानको मृत्यु भयो, किसान मर्यो। आदरणीय शिक्षक कर्मचारी साथीहरू, हाम्रो आन्दोलन पनि त्यो किसान जस्तै हाम्रो आन्दोलन मर्न दिनु हुँदैन। हामीले साथी गइहाल्छ, पल्लो पालिकाको साथी जाला, पल्लो स्कुलको साथी जाला, पल्लो प्रदेशको साथी जाला, पल्लो जिल्लाको साथी जाला, आन्दोलनमा भनेर हाम्रो सहभागिता भएन भने त्यही किसान मरे जस्तो हाम्रो आन्दोलन तुइनेछ। शासकहरूले हाम्रो आन्दोलन दबाउन सक्नेछन्, हाम्रा माग र मुद्दाहरू सम्बोधन हुन सक्ने छैन। त्यसो हुँदा हामीले आफ्नो गरिमामय उपस्थिति दिनुपर्छ भन्ने कुरा म यहाँ राख्न चाहन्छु। साथीहरू, भोको पेट र नाङ्गो आङले क्रान्ति हुन सक्दैन भनिएको छ। भोको पेट र नाङ्गो आङले क्रान्ति हुन सक्दैन भनिएको छ। तर यो स्लोगनलाई हामी शिक्षक कर्मचारीले चुनौती दिन चाहन्छौँ कि हामी शिक्षक भोको छौँ। कैयौँ महिना शिक्षक बालबालिका बाल विकासका शिक्षकहरू कर्मचारी साथीहरूले 6 महिनादेखि तलब खान सक्नु भएको छैन। त्यसो हुँदाखेरि हामी भोको भए पनि नाङ्गो भए पनि हामी यो सडक आन्दोलनलाई एउटा सफल निष्कर्षमा पुर्याएर छोड्नेछौँ। हामी यहाँबाट भाग्ने छैनौँ भन्ने कुरा म सम्पूर्ण साथीहरूमा राख्न चाहन्छु। वास्तवमा सरकारले चाहेको होला, आज त हामी 12औं दिनको आन्दोलनमा पुगिसक्यौँ। मलाई त लाग्थ्यो यो 12औं दिन आन्दोलनमा पुग्ला भन्ने थियो। हाम्रो नीति संस्कार अनुसार यो बाहिर सरकार, अन्ध सरकार, यो सरकारलाई मरिसकेको हामीले महसुस गरेर आज 12औं दिनको सपिण्डी पनि जोडिसकेका छौँ। साथीहरू, सरकार मरिसकेको छ। जिउँदो थियो भने हाम्रा माग र मुद्दाहरू यो 12औं दिनसम्म नसुने थिएन। साथीहरू, हाम्रा विद्यालयहरू चरचर अवस्थामा सरकारले पुर्याएको छ। कुनै सेवा सुविधाहरू छैन, कुनै भौतिक निर्माणहरू छैनन्, तर सरकार चाहिँ गगनचुम्बी भ्यू टावरहरू बनाएर बसेको छ। त्यो तुइनबाट विद्यालय आउने
बालबालिकाहरूलाई कति दुःख छ, कति कष्ट छ, त्यतातिर सरकारको ध्यान छैन। गगनचुम्बी भ्यू टावर बनाउने छ। त्यसो हुँदाखेरि यो बहिरो सरकार, अन्ध सरकारलाई अब हामीले यो महसुस गरोस् कि, यो चेतोस् कि हामी शिक्षकहरू अब कालीको रूप धारण गरेर काली बनेर हाम्रा माग मुद्दा सम्बोधन नहुन्जेल यसको हाम्रा माग मुद्दा पुरा गराउने मात्र होइन, अब यसको सत्ता पनि डगमगाउने छ। साथीहरू, सत्ता डगमगाउने छ। हाम्रा माग मुद्दाहरू सम्बोधन हुँदैन भने हामी शिक्षकहरूलाई हेप्न पाइँदैन। हामी शिक्षकहरू हामीले ल्याएको हाम्रा खाजा सामानहरू सकिसकेको छ, तर पनि हामीलाई कुनै होटलको बास चाहिँदैन, कुनै हामीलाई बङ्गला होटलमा बस्नु पर्ने छैन। हामी यही सडकमा बसेर भए पनि, सडकमा रात बिताएर भए पनि, दिन रात हामी यहाँ जस्तो हुरी बतास आए पनि, पानी परे पनि हामी यो सडक नछोडी हाम्रो माग र मुद्दाहरू सरकारलाई सम्बोधन गर्न बाध्य तुल्याउँछौँ भन्ने कुरा साथीहरूलाई म यहाँ जोरदारका साथ कुरा राख्न चाहन्छु। त्यसै गरी हाम्रा नेतृत्वगणहरूलाई पनि म यो सुझाव दिन चाहन्छु कि विगतको आन्दोलनमा केही हाम्रा शिक्षक साथीहरूको यो आन्दोलनप्रति आशा भरोसामा केही तुषारापात भएकै हो, आशा भरोसा र विश्वासमा खडेरी आएकै हो। तर अब यो आन्दोलन त्यस्तो हुने छैन। जुन भित्र बिताइन्छ र बितिन्छ भन्ने, जितिन्छ भन्ने नारा छ, त्यो नारा बिताइन्छ भन्ने नारा नेताहरूले पनि होस गर्नु पर्यो। नेताहरूले कुनै कुनामा गएर, अध्यारो कोठामा गएर कुनै सम्झौता गर्न पाइने छैन। खबरदार नेताहरू, तपाईँहरू खुट्टा नकमाउनुहोस्। तपाईँहरूका पछाडि 5 लाख शिक्षकहरू छन्। त्यसो हुँदाखेरि यो मानव सागरलाई एउटा निष्कर्ष नपुर्याई घर फर्काउन पाउनुहुन्न। हात हातमा ऐन नलिकन तपाईँहरूले घर फर्काउन पाउनुहुन्न। त्यस्तो स्थिति आयो भने तपाईँहरू नेता पनि घर फर्कन पाउनुहुन्न, होसियार रहनुहोला। हाम्रो शान्तिपूर्ण आन्दोलनलाई यो सरकारले हेपेको होला, तेरा गोली बारुद बन्दुकले अब हामीलाई थाम्ने छैन सरकार। 5 लाख शिक्षकलाई सक्छस् तेरो आँट छ भने अब तेरा सबै कारागारहरू सफा गर्दै गर। 5 लाख शिक्षकलाई थुन, तर हामी छोड्नेवाला छैनौँ। तेरा गोला बारुदहरूले भ्याउने छैन। हाम्रो कलम त्यति बलियो छ। त्यसो हुँदा हाम्रा माग र मुद्दाहरू सम्बोधन जबसम्म हुँदैनन्, जति महिनासम्म पुरा हुँदैन त्यो महिनासम्म हामी महिनौ दिन पनि हाम्रो आन्दोलनलाई जारी राख्ने तागत हामी आम नेपाली शिक्षकहरूलाई छ। यो बाहिर सरकारले सिंहदरबारमा गम्भीरतापूर्वक सुनोस् भन्ने कुरा म यहाँ राख्न चाहन्छु साथीहरू। त्यसो हुँदाखेरि अब हाम्रो आन्दोलन अन्तिम निष्कर्षमा नपुर्याइकन हामी कोही साथीहरू पनि यहाँबाट बिदा हुने छैनौँ, हाम्रो काठमाडौँ छोड्ने छैनौँ, यो सडक आन्दोलन छोड्ने छैनौँ। यदि छोडे भने हाम्रा माग र मुद्दाहरू विगत जस्तै हुन्छ भन्ने कुरा यो हाम्रो साथीहरूले बुझौँ र यो अन्तिम लडाइँ हो। यो लडाइँ इतिहासमा उल्लेख हुनेछ। त्यसो हुँदाखेरि साथीहरू, इतिहास हामीले कायम गर्नुपर्छ र जुन जुन जिल्लाबाट हामी साथीहरू आएका छौँ त्यो उपस्थितिलाई अत्यन्तै राम्रो ढङ्गले अभिलेखीकरण गरौँ साथीहरू। यो इतिहास हो। विगतका आन्दोलनमा हाम्रा सन्ततिहरूले, हामी पछिका पुस्ताहरूले हाम्रो आन्दोलनमा को को सहभागी हुनुहुन्थ्यो भन्ने कुरा यो उपस्थितिले हाम्रो इतिहास कायम गर्नेछ। त्यसो हुँदा यी कुराहरू राख्दै आन्दोलनले उपलब्धि हासिल नगरेसम्म, अन्तिम निर्णय नगरेसम्म, ऐन नल्याएसम्म हामीले काठमाडौँ नछोडौँ भन्ने कुरा राख्दै मेरा भनाइहरू यही अन्त्य गर्छु। हस्, धन्यवाद।
धन्यवाद कार्यक्रम सञ्चालकज्यू। नेपाल शिक्षक महासंघ राष्ट्रिय समितिको आह्वानमा शिक्षा ऐन जारी गर्नका लागि आह्वान गरिएको विभिन्न चरणको आन्दोलनसँगै अन्तिम चरणमा आइरहेको यो सडक आन्दोलन परिचालन समितिका संयोजक एवं आजको यो भव्य समारोहका अध्यक्षज्यू, शिक्षक महासंघ राष्ट्रिय समितिका श्रद्धेय अध्यक्षज्यू लगायत सम्पूर्ण पदाधिकारी एवं सदस्यज्यूहरू, विभिन्न घटक संस्थाका राष्ट्रिय अध्यक्षज्यू एवं पदाधिकारी एवं सदस्यज्यूहरू, प्रदेश, जिल्ला, पालिका लगायत विभिन्न क्षेत्रमा शिक्षक महासंघको आन्दोलनलाई सशक्त बनाउनका लागि गठित परिचालन समितिका संयोजक एवं सम्पूर्ण साथीहरू र यो भव्य कार्यक्रमलाई सफल बनाउनका लागि दूरदराजबाट सबै व्यवधानहरूलाई सहँदै यहाँ उपस्थित हुनुहुने सम्पूर्ण शिक्षक साथीहरू सम्पूर्णमा हार्दिक अभिवादन। नेपाल राष्ट्रिय शिक्षक संगठन 2036 सालमा स्थापना हुँदा हामी सबै एकै ठाउँमा थियौँ र त्यति बेला शिक्षकका पेसागत हक हितलाई सम्बोधन गर्ने धेरै कार्यहरू भए। बहुदलका लागि पार्टीका नेतागणहरूलाई संरक्षण गर्दै हामीले पालन पोषण गर्दै विभिन्न दलीय व्यवस्थालाई ल्याउनका लागि बहुदलीय व्यवस्थाका लागि पनि हामीले आन्दोलन गर्यौँ। त्यसमा पनि हाम्रो सक्रिय सहभागिता रह्यो। त्यसपछि राजतन्त्रलाई फालेर गणतन्त्र आउने क्रममा पनि शिक्षकहरूको ठुलो भूमिका रह्यो। तर गणतन्त्र आइसकेको पनि आज यतिका वर्ष भएर सङ्घीय संविधान बनेर अनिवार्य र निशुल्क आधारभूत तहको शिक्षा एवं माध्यमिक तहको शिक्षा निशुल्क भनेर संविधानमा राखिएको कुरालाई समेत शिक्षा ऐनमा समेट्न नसक्ने र 2028 सालको पञ्चायती शिक्षा ऐन आजसम्म पनि कार्यरत रहँदा त्यसको विकल्पमा सङ्घीय संविधान अनुकूलको शिक्षक कर्मचारी मैत्री र शैक्षिक गुणस्तर वृद्धि गर्न सक्ने खालको शिक्षा ऐन ल्याउनका लागि हामीले पटक पटक अनुरोध गर्यौं, विज्ञप्ति निकाल्यौं, अनेक गर्दा गर्दै आन्दोलन गर्यौं। त्यति गर्दा पनि नभए धेरै चरणका आन्दोलन सक्दै सक्दै यो अवस्थामा हामी आएका छौँ। तर पनि सरकारले सुनिरहेको छैन र विभिन्न साथीहरूका प्रतिक्रियाहरू पाइन्छन्। कहिले शिक्षक सङ्गठनले अलि पछाडि हट्यो, कहिले शिक्षक सङ्घले अलि पछाडि हट्यो अथवा अर्कोले यो गर्यो भन्ने यी सबै अफवाह हुन्। हामी सबै सशक्त रूपमा शिक्षा ऐन ल्याएर आम शिक्षक कर्मचारीहरूको हितमा र समग्र नेपाली जनताका छोराछोरीहरूले अध्ययन गर्न पाउने शिक्षालाई सर्वसुलभ बनाउनका लागि दीर्घकालीन र भोलिका दिनमा फेरि यस्तो आन्दोलन गर्न नपरोस् भन्ने उद्देश्यका साथ यो आन्दोलन गरिएको हो। यसलाई हामी सबै लागेका छौँ, लाग्छौँ र सशक्त रूपमा अगाडि बढाउनका लागि हाम्रा अग्रज नेतृत्वगणलाई सजगताका साथ यसलाई अगाडि बढाउनका लागि अनुरोध गर्दै र यो अवसरका लागि पनि म आयोजकज्यूलाई अनुरोध गर्दै बिदा हुन्छु। धन्यवाद, नमस्कार।
यस सभाका सभापति महोदय, आन्दोलन परिचालन समितिका संयोजक आदरणीय दिदी नानुमाया बास्तोलाज्यू, नेपाल शिक्षक महासंघका अध्यक्ष लक्ष्मी किशोर सुवेदीज्यू, नेपाल शिक्षक महासंघमा आबद्ध 15वटै घटक समूहका संघदेखि स्थानीय तहसम्मका अध्यक्ष, पदाधिकारी, सदस्यज्यूहरू, चक र डस्टर सँगसँगै आफ्नो उर्वर समय घोटिरहनुहुने आदरणीय सर म्याडमहरू, आफ्ना विभिन्न कामलाई थाती राखेर शिक्षक महासंघको आह्वानमा हाम्रो एउटा यो समय सापेक्ष शिक्षा ऐन जारी गर्छौँ भने अमूल्य इच्छा शक्ति बोकेर उपस्थित हुनुहुने आदरणीय गुरुजनहरू, सुरक्षाकर्मी साथीहरू, पत्रकार मित्रहरू, मेरो यो आवाजको दायरामा रहनुहुने शिक्षक, विद्यार्थी, अभिभावक, कर्मचारी सबैजनालाई म हृदयदेखि हार्दिक नमन गर्दै हार्दिक नमस्कार भन्न चाहन्छु। स्वीकार्नुहोस्, नमस्कार। शिक्षक 12 दिनदेखि आज सडकमा छ। शिक्षक को आज खाने थालको टुङ्गो छैन, बस्ने बासको ठेगान छैन, सुत्ने ओछ्यानको ठेगान छैन, घरमा छोराछोरीको हाल खबरको केही टुङ्गो छैन, खेतीपाती बितेको छ, विद्यालयको चिन्ता छ। हामी यहाँ सडकमा छौँ, अरूलाई हाँसो र मजा छ, हामीलाई पीडा र व्यथा छ। हामी यहाँ रहरले आएका हैनौँ, बाध्यताले यहाँ बोलाएर आएका हौँ। पाता कसेर हामीलाई यहाँ झिकाइएको हो। पहिला त नराम्रो भन्न भन्दा आफूले ऐना हेर्नुपर्छ, अर्काको आङको जुम्रो हेर्नेले आफ्नो आङको भैँसी देख्नुपर्छ, त्यसपछि मात्रै अर्कालाई नराम्रो र तेरो जुम्रो भन्न सकिन्छ। गन्तव्य स्थानमा पुग्नका लागि दिशाबोध हुनुपर्छ। आफूले अधिकार खोज्न भन्दा पहिला कर्तव्य बोध हुनुपर्छ। हामी शिक्षक कर्तव्यनिष्ठ छौँ। हामीले पढाएका बालबालिका भोलि यो देशको अब्बल नागरिक बन्नुपर्छ भन्ने कुरामा हामी विश्वस्त छौँ। लागेको होला दुनियाँलाई यी शिक्षकहरू आफ्नो सेवा सुविधाका लागि मात्रै सडकमा उत्रेका हुन्, यी शिक्षकहरू तलब बढाउन सडकमा उत्रेका हुन्, यी शिक्षकहरू विद्यालय छल्न सडकमा निस्केका हुन् भन्ने बुझ्नु भएको छ भने तपाईँहरू भ्रममा हुनुहुन्छ। हामी त्यसका लागि सडकमा उत्रेका होइनौँ। हामी त समय सापेक्ष शैक्षिक शिक्षाको विकास गर्नका लागि चाहिने शिक्षा ऐन जारी गरिदेऊ सरकार भन्न सडकमा उत्रेका हौँ। समयको मागसँगै कस्तो शिक्षा चाहिन्छ त्यो शिक्षा नीति बनाइदेऊ सरकार भन्न हामी यहाँ आएका हौँ। शिक्षाको महत्त्व बुझेको छैन भने अमेरिका हेर्नुहोस्, जापान हेर्नुहोस्, बेलायत हेर्नुहोस्, पहिला शैक्षिक क्रान्ति त्यसपछि आर्थिक क्रान्ति भएको छ र यो मुलुकले पनि त्यस्तै क्रान्ति चाहेको छ। त्यो भएर शिक्षक आज सडकमा आएको हो। हामी शिक्षकहरू कर्तव्यनिष्ठ छौँ, मुलुकलाई बुझेका छौँ। हामीले त्यो ऐन किन चाहेका हौँ त्यो कुरा पनि जिज्ञासा हुन सक्छ। त्यो ऐन त वैचारिक मैदानमा विवेकको चाहिँ एउटा दौड दौडन सक्ने शिक्षक भित्र्याउनका लागि हामीलाई राम्रो शिक्षा ऐन देऊ सरकार भनेर यहाँ आएका हौँ। आफ्नो पोल्टाको खाजा नदेखेर अरूसँग भिख माग्दै आएका हामी नेपालीहरूले त्यो भिख माग्ने अवस्थाबाट उन्मुक्ति चाहेका छौँ। त्यो उन्मुक्तिका लागि चाहिने शिक्षा ऐन देऊ सरकार भन्न हामी यहाँ आएका हौँ। हामी आफ्नो बटुको, आफ्नो देशमा भएको जल जमिन जङ्गलको कुनै पनि उपयोग नगरेर विदेशीसँग बटुको थापिरहेका छौँ। त्यो बटुको नथापेर आफ्नो बटुको, आफ्नो देशको चाहिँ सबै सदुपयोग गर्न सकौँ भनेर हामी यहाँ उपस्थित भएका हौँ। हाम्रो देशको विकास निर्माण आज विदेशमा श्रम बेचिरहेको छ। 12 कक्षा पास गरेपछि झोला फ्याँकेर विदेश पुगिरहेको विद्यार्थीलाई यी थेग्न सक्ने शिक्षा दिनका लागि चाहिने शिक्षा ऐन बनाइदेऊ सरकार भन्न हामी यहाँ आएका हौँ। यो मुलुक वृद्धाश्रम हुन्छ कि भन्ने चिन्ता छ शिक्षकलाई। यो मुलुक वृद्धाश्रम होइन, एउटा चाहिँ सशक्त ऊर्जाशील जनसङ्ख्याले भरिएको देश बनाउनका लागि आफ्नो भविष्य यी देख्नका लागि चाहिने शिक्षा ऐन बनाइदेऊ सरकार भन्न हामी यहाँ आएका हौँ। सरकारले नजरअन्दाज नगरोस्। चुरोटको ठुटाले वन जलाउँछ। यो शिक्षकको समाजको धैर्यता टुट्यो भने मुलुकले पनि केही चुकाउनुपर्छ भन्ने कुरामा विश्वस्त होस् भनेर म आग्रह गर्न चाहन्छु। माया नगर्नेलाई गाली गर्ने अधिकार हुँदैन। जसले माया गर्छ उसले मात्रै गाली गर्न पाउँछ। हामीलाई गाली गरिरहनु भएको छ सरकारमा बस्नेहरूले। तपाईँहरूले गाली गरे अनुसार हाम्रो भावना बुझिदिनुहोस्, हाम्रो बाध्यता बुझिदिनुहोस्, समय सापेक्ष शिक्षा ऐन हामीलाई दिनुहोस्। हामी त्यो शिक्षा ऐन लिएर जिल्लामा फर्किन्छौँ। ती कलिला अबोध बालबालिका मनस्थितिमा विवेक भरिदिन्छौँ। त्यो विवेकले यो मुलुकको भविष्य चम्कनेछ। तपाईँहरू आज देखिरहनु भएको होला, लोकतन्त्रको विकल्प लोकतन्त्रै हुन्छ। यदि हामीले सही शिक्षा दिएको भए यसको विकल्प खोज्नेहरूको संख्या बढ्दैन थियो होला। हामीले सही शिक्षा दिएको भए झोला फ्याँकेर विद्यार्थी विदेश कुद्दैन थियो होला। हामीले यही देशमा विकास गरेको भए, किसानका तरकारी बजारमा बिकिदिएको भए, हाम्रो यो किसानहरूको जीवनस्तर उठिदिएको भए मुलुकमै विकास हुन्थ्यो होला। आज विषादीले भरिएका विदेशी तरकारी भित्रिन्छन्, हाम्रा देशका किसानले उत्पादन गरेका तरकारी खोलामा सडकमा फ्याँकिन्छन्। त्यो राम्रो बजार नीति बनाइदिनका लागि, नीति निर्माण गर्ने तहमा पनि विवेकशील मान्छे पुर्याउनका लागि शिक्षाको जरुरत पुग्दछ। सरकार स्मरण रहोस्, काँचै मासु खाने मान्छे आज ढुङ्गे युगबाट कम्प्युटर युगमा पुग्यो, खोलावारीबाट पारी तर्न नसक्ने मान्छे चन्द्रमामा पुग्यो। त्यो शिक्षाले गर्दै भएको हो। र नेपालको मुहार फेर्नका लागि शिक्षाको विकास जरुरत छ। शिक्षा विकासका लागि एउटा शिक्षकले ढुक्क भएर कक्षा कोठामा पढ्न पढाउने वातावरण सिर्जना गरिदियोस्। शिक्षकले आफ्नो छोराछोरीको दुःख देखेर आफ्ना छोराछोरीलाई पढाउने कलम कापीको पैसा लिएर आफ्ना बाबाआमाको उपचार गर्ने खर्चको पैसा कटाएर यहाँ उपस्थित भएर दिन रात शिक्षा ऐन देऊ सरकार भनेर अलाप्नु नपरोस्। हामी आफूलाई असाध्यै अभागी र असाध्यै चाहिँ दिन दुखीको रूपमा महसुस गरिरहेका छौँ। अब हामी भाग्यमानी शिक्षक हौँ भन्ने किसिमको कुरा सबैलाई लिएर देशमा जान सकौँ। जुन देशमा शैक्षिक व्यक्तित्वको सम्मान हुँदैन त्यो देशको भविष्य सुनिश्चित हुँदैन। सरकार सुनिदे, हाम्रो माग सुनिदे सरकार, शिक्षकको कदर यो देशमा पनि शिक्षकको कदर गर्न सिक भन्दै यहाँ धेरै दिनदेखि सरहरू सर म्याडमहरू आउनुभएको छ। घरको पीडा छ, दुःख छ, खल्ती रित्तिएको छ, शरीरले पनि साथ दिन छोडेको छ, तर पनि विचलित नभइकन यहाँ उपस्थित हुनुहुने आदरणीय गुरुजनहरूप्रति हार्दिक श्रद्धा व्यक्त गर्न चाहन्छु, हार्दिक धन्यवाद भन्न चाहन्छु। गाउँ गाउँमा अहिले पनि सरहरू हुनुहुन्छ, उहाँहरूलाई पनि मेरो आन्दोलन मेरा लागि आन्दोलन भनेर यहाँ आउनका लागि आह्वान गर्दछु। हाम्रो आवाज सुनेर सरकारले छिटै समय सापेक्ष शिक्षा ऐन जारी गरिदियोस्। अबका दिनमा कुनै पनि शिक्षकले आन्दोलनका लागि सडकमा उभिनु नपरोस् भन्दै यो 82 सालले सबै यो शैक्षिक जगतको उन्नयन र विकासको कोसेढुङ्गो साबित होस् भन्दै सबैलाई 82 सालको हार्दिक हार्दिक मङ्गलमय शुभकामना भन्दै आफ्ना भनाइहरू यही टुङ्ग्याउने अनुमति चाहन्छु। हस् त, धन्यवाद, नमस्कार।